यसपालि पनि एसईईको रिजल्ट आएको छ र 2,22,472 परिवारमा खुसी छाएको छ, किनकि ती परिवारका सन्तान पास भएका छन्। अब उनीहरू कक्षा 11मा भर्नाका लागि योग्य भएका छन्। 2,22,472 बालबालिका त बधाईका हकदार भए। उनीहरूका लागि खुसी मनाइरहँदा हाम्रो सामुन्ने अर्को चिन्ता पनि छ, किनकि त्योभन्दा ठुलो सङ्ख्या अर्थात् 2,42,313 विद्यार्थी नन ग्रेडेड एनजी भएका छन्। अर्थात् त्यो नतिजा अनुसार अब उनीहरूले माथिल्लो कक्षामा भर्ना पाउँदैनन्।
त्यसबाहेक अरू चाहिँ टोटल 2,42,313 जना नन ग्रेडेडमा परेका छन्।
हो, 4,64,765 विद्यार्थी, तीमध्ये सबैजसो कलिला बालबालिका हुन्। उनीहरूमध्ये आधाभन्दा धेरै अर्थात् 52% विद्यार्थी उच्च शिक्षामा भर्ना पाउन अयोग्य भनिएका छन्। एउटा कुनै परीक्षा विशेषले कुनै पनि व्यक्तिको समग्र जीवनको फैसला गर्दैन, तर राज्यको दृष्टिकोणबाट हेर्दा 52% भनेको कुनै कोरा नम्बर मात्र अवश्य होइन। यो भनेको 2,42,313 विद्यार्थी र तिनका परिवारको सपना र भविष्यमाथि भएको अन्तरिम आदेश हो। परीक्षा दिएका मध्ये आधाभन्दा बढी धेरै विद्यार्थी नन ग्रेडेड अर्थात् अयोग्य हुन्छन् भने प्रश्न उठ्छ, खासमा फेल भएको को हो, विद्यार्थी कि सरकार? राज्यले अपनाएको शिक्षा प्रणाली के छ? आउनुहोस् त्यसको वास्तविकता खोतलौँ। यसका लागि शिक्षामा राज्यको लगानी कति छ, परीक्षा प्रणालीमा कसरी परिवर्तन भइरहेको छ र विद्यार्थीलाई राज्यले कति उत्साहित वा निरुत्साहित गरिरहेको छ, यी तीन प्रश्नको उत्तर खोज्ने प्रयास गरौँ। नमस्कार, कान्तिपुरका प्रमुख समाचारलाई सम्पादकीय दृष्टिकोणसहित प्रस्तुत गर्ने कार्यक्रम फ्रन्ट पेजमा हार्दिक स्वागत छ। परीक्षा यसपालि पनि राष्ट्रिय परीक्षा बोर्डले नै लिएको, तर मापदण्ड भने यसपालि फरक गरियो हो। यसपालि लेटर ग्रेडिङ निर्देशिका 2078 पहिलो पटक लागू गरिएको। यो मापदण्ड लागू गर्दा आधाभन्दा बढी विद्यार्थी नन ग्रेडेड भएका छन्। प्रत्येक विषयमा सैद्धान्तिक अर्थात् लिखिततर्फ समेत न्यूनतम 35% अङ्क नल्याए विद्यार्थी नन ग्रेडेड हुने व्यवस्था यो निर्देशिकामा छ। तर यसअघि भने लिखित र प्र्याक्टिकलमा प्राप्ताङ्क जोडेर 35 अङ्क ल्याउँदा पनि विद्यार्थीले माथिल्लो कक्षामा भर्ना पाउँथे। परीक्षा बोर्डलाई थाहा थियो अघिल्ला वर्षहरूमा पनि विद्यार्थीले प्र्याक्टिकलमा कति र लिखितमा कति नम्बर ल्याउँथे। यसअघि पनि विद्यार्थीहरू पास हुन प्र्याक्टिकलमा भर पर्ने अवस्था थियो। यस्तो अवस्थामा कक्षा कोठाको पढाइमा सुधार गर्नुपर्ने योजनाको आवश्यकता थियो, तर सरकारले बालबालिकालाई फेल बनाउने सजिलो बाटो रोज्यो। अहिलेको परीक्षा प्रणालीले विद्यार्थीमा पठन संस्कृति अभिवृद्धि गर्ने बुझाइ सरकारको छ, तर परीक्षा प्रणालीले सुधार गर्छ कि पढाउने शैलीले, यो विषयमा सरकार संवेदनशील बन्न सकेको देखिएन। परीक्षा मापदण्ड परिवर्तन गरेको धेरै पनि भएको छैन। पुरानो भनेको मापदण्ड पनि 8 वर्ष अघि 2072मा मात्र लागू गरिएको हो। विद्यालय तहमा लेटर ग्रेडिङ पद्धति सुरु गर्दा भनिएको थियो विद्यार्थीलाई फेल गराउँदा उनीहरूको मनोबल खस्कियो। विद्यार्थीको मनोबल 8 वर्षमा कति बढ्यो? बढेन भने हाम्रो शिक्षा प्रणालीमा के कमजोरी थियो त्यो सब हिसाब नगरी फेरि विद्यार्थीलाई फेल बनाउने मापदण्ड ल्याइयो अनि भनिएको छ यसले पठन संस्कृति बढाउनेछ। यसो हो भने सरकारले भन्नुपर्छ 8 वर्ष अघिको नीति के आधारमा ल्याइएको थियो र अहिले के कारणले फेरियो? कलिला विद्यार्थी के सरकारका गिनीपिग हुन्? के उनीहरूको भविष्यमाथि पटक पटक खेलबाड गर्न मिल्छ? यस्तो खेलबाड गर्ने नीति निर्मातालाई जवाबदेही नबनाउने हो भने विद्यार्थी र अभिभावकको मनोबल कसरी बलियो होला? संविधानले नै आधारभूत तहसम्मको शिक्षालाई अनिवार्य र माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क हुने भनेको छ। त्यसो भए शिक्षामा हाम्रो राज्यको लगानी कति छ त? हुन त सरकारले अन्तर्राष्ट्रिय मञ्चहरूमा सार्वजनिक शिक्षामा बजेटको 20% लगानी गर्ने प्रतिबद्धता जनाउँदै आएको छ। सबैजसो राजनीतिक दलले पनि चुनावी घोषणापत्रमा यही लेखेका छन्, तर बजेटले शिक्षामा कति प्रतिशत खर्च छुट्याउँछ? जम्मा 11% हाराहारी मात्रै। शिक्षामा विनियोजित बजेटमध्ये पनि 80% भन्दा बढी त शिक्षकको तलब भत्ता र नियमित कार्यक्रममा खर्च हुन्छ। त्यसमा पनि सरकारले नै गरेको सर्वेक्षण अनुसार देशभरका विद्यालयमा अहिले 56,000 शिक्षक दरबन्दी अपुग छ। यो पनि 2075 सालको तथ्याङ्क हो। यो बीचमा एउटै पनि दरबन्दी थप गरिएको छैन। यसले पनि शिक्षाप्रति सरकारको कुनै रुचि र प्राथमिकता छैन भन्ने स्पष्ट हुन्छ। धेरै सामुदायिक विद्यालयमा विद्यार्थीले अङ्ग्रेजी, गणित र विज्ञान विषयलाई कठिन मान्छन्, तर हाम्रा विद्यालयहरूमा यिनै विषयका शिक्षकको अभाव छ। अहिले पनि सबैभन्दा बढी विद्यार्थी गणित, विज्ञान र अङ्ग्रेजी विषयमै नन ग्रेडेड भएका छन्। यसपालि परीक्षा दिएका मध्ये गणितमा 1,77,000, विज्ञानमा 1,26,000 र अङ्ग्रेजीमा 1 लाख विद्यार्थी नन ग्रेडेड भएका छन्। गणित, विज्ञान र अङ्ग्रेजीमा विद्यार्थीको नतिजा कमजोर हुने समस्या वर्षौंदेखिको हो, तर सरकारले ती विषयको पढाइ सुधार्न र विषयगत शिक्षकको व्यवस्था गर्न ध्यान दिएको छैन। यसरी सरकारले आफ्नो असफलता विद्यार्थीको मार्कसिटमा ट्रान्सफर गरिरहेको छ। शिक्षाप्रति सरकारको समग्र नीतिले हाम्रो देशको भविष्य अन्धकार बनाइरहेको छ। कक्षा 1मा जति विद्यार्थी भर्ना हुन्छन् नि, तीमध्ये कति विद्यार्थी कक्षा 10मा पुग्छन् होला? तथ्याङ्क अत्यास लाग्दो छ, किनकि 60% विद्यार्थी बीचमै हराउँछन्। हो, 10 वर्षअघि कक्षा 1मा 11 लाख विद्यार्थी भर्ना भएका थिए, तर 10 वर्षपछि कक्षा 10 अर्थात् एसईई को परीक्षा दिन भने 4.5 लाख विद्यार्थी मात्र आइपुगे। बाँकी 6 लाखभन्दा बढी बालबालिकाले बीचमै पढाइ छाडे। यो विषयले सरकारलाई दुख्छ? दुखेको देखिएको छैन। के यो विषयमा संसदमा बहस भइरहेको छ? बहस पनि सुनिएको छैन। हो, 4.5 लाख विद्यार्थीले त एसईई परीक्षा दिए, त्यसमा पनि हामीले अघि नै भन्यौँ आधाभन्दा बढी अर्थात् 2.5 लाख विद्यार्थी नन ग्रेडेड भए। उनीहरूलाई माथिल्लो कक्षामा जान सरकारले नै तगारो लगाइदियो। जसो जसो कक्षा 11 र 12 पढ्ने विद्यार्थीको अवस्था पनि उत्साहजनक छैन। हो, विद्यालय तहको अन्तिम परीक्षा कक्षा 12कै हो। गत वर्षको उदाहरण लिने हो भने पनि 3,72,000 विद्यार्थीले कक्षा 12 को परीक्षा दिएका थिए, तर त्यसमा पनि 1,82,000 विद्यार्थी नन ग्रेडेड भए। यो भनेको आधा अर्थात् 49% हो। अझ अघिल्लो वर्ष त 52% विद्यार्थी नन ग्रेडेड भएका थिए। समग्रमा 11 लाख विद्यार्थीले कक्षा 1मा भर्ना लिन्छन् भने 1,90,000 अर्थात् करिब 20% विद्यार्थी मात्र विश्वविद्यालयमा पुग्ने बाटो सहज हुन्छ। यसरी विश्वविद्यालय पढ्ने अवसर पाएका मध्ये पनि यो देशको शिक्षाको गुणस्तर र रोजगारीको अवसर हेरेर दिक्क मान्दै विदेश जाने विद्यार्थीको सङ्ख्या पनि उल्लेख्य छ। यो समग्र परिवेशले के देखाउँछ भने भविष्यका कर्णधार भनिने विद्यार्थीलाई हाम्रो शिक्षा प्रणालीले निरन्तर निरुत्साहित बनाइरहेको छ। यो विषयमा संसदमा मात्र होइन, सामाजिक सञ्जालमा पनि बहस हुँदैन। सरकारका मन्त्रालय र दलका बैठकमा पनि यो विषय एजेन्डा बन्दैन। समाज, संसद र राजनीतिक दलले जबसम्म यो विषयलाई प्रमुख एजेन्डा बनाउँदैनन् तबसम्म सरकारले आफूलाई पास गराइरहनेछ र कलिला बालबालिकालाई फेल गराइरहनेछ।